हामीले चाहिँ खाना सबै रेडी गरिसकेर मम्मीको लागि चाहिँ हामीले, हाम्रो त सबैलाई आमाहरूलाई चाहिँ
आमा, अब हामी चाहिँ विवाह भएपछि जन्म दिने आमासँगै कर्म दिने सासूहरूलाई पनि
यहीँबाट चाहिँ सासूहरूलाई पनि काइली काइली।
माया अनि लामो सम्झना आमाहरू, आमा।
सासुवा मम्मीलाई।
म चाहिँ अब मम्मीको चारवटा ज्वाइँमा म चाहिँ अब काइँलो ज्वाइँ।
हेलो, हाई, सबैजनालाई स्वागत छ रोजिना युट्युब च्यानलमा। ह्याप्पी मदर्स डे भएको कारणले सबै आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि हजुर, आज चाहिँ क्यामेराम्यान म छु, सदा भेना हुनुहुन्थ्यो। आज त्यस्तो स्पेसल केही छैन। दिदीहरूले आमालाई सानो केक काटिदिनु भन्नुभएको छ। हजुरहरूको धेरै सपोर्टको जरुरत छ। मेरो दिदीलाई प्लिज सपोर्ट गरिदिनुहोस्। अब जाउँ है त, दिदी के गर्दै हुनुहुन्छ उतापट्टि? दिदी त्यहाँनिर केक लिँदै हुनुहुन्छ। केक त्यहाँ हाम्रो दिदी, रोजिना दिदी, दिदीले केक ल्याउनु भयो। आज चाहिँ दिनहरू यस्तो छ, दिन यस्तो छ, घाम पनि लागेको छैन, पानी पनि पर्नु सकेको छैन। बारीमा कति धेरै पानीको आवश्यकता छ, हजुरहरूलाई थाहा छ। यहाँ चाहिँ कति धेरै गहुँ थियो, अहिले काटिसक्यो। लिएर आउँदै हुनुहुन्छ। दिदी, केक आयो?
केक पनि हामीले अर्डर गरेको चाहिँ आइसक्यो। आज चाहिँ ह्याप्पी मदर्स डे भएकोले सम्पूर्ण आमाहरूलाई पनि ह्याप्पी मदर्स डे। यहाँ मेरी आमा हुनुहुन्छ, मेरी आमालाई पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। त्यही आमाको लागि हामीले केक लिएको छौँ। अब अरू त त्यस्तो स्पेसल त होइन। अब यहाँ मेरो फोन पनि, हेलो, केक चाहिँ अब
के बनाउनुको लागि स्टार्ट हो दिदी?
मैले
अचारको लागि?
अचारको लागि। अचारमा तिल भएन भने त साथी हो, अचारै खल्लो। त्यही भएर आमा बिनाको जिन्दगी छोराछोरीलाई खल्लै खल्लो।
कस्तो जाडो।
यता पानी पर्नु नसकेको। मौसम तिमी नि हो, के गर्यौ? मौसम भन, तिमीले के गर्यौ?
तर मेरो नाम चाहिँ कसले राखेको मौसम, तर बोइजको हुन्छ नि नाम मौसम। तिल चाहिँ उतापट्टि पिस्नु लाग्छु म अब। Let's go माल दिदीको रुममा। दिदी, अचार पिसाउनु भयो?
अचार होइन, मसला चाहिँ पिसेको हो।
ए, यो पनि तिल पिस्नु रे।
त्यो म पिस्दिहाल्छु।
माल दिदीले तिल पिस्नुहुन्छ। अनि यता बोलाउने मलाई।
आमा।
मेरो भोइस
गीतले चाहिँ मौसमलाई आमा बताएर छ के प्यारी। कस्तो भने साथी हो?
ल है त्यो फुच्चे।
हाम्रो चाहिँ मासु आइसक्यो, कान्छीले अचार बनाउँदैछ। हुनु त यो परिकारहरू आमाले त खासै खानुहुन्न।
हामी खाने हो।
अब यहाँ मैले चाहिँ मासु पकाउँदैछु। अब ल है त। ल, हाम्रो चाहिँ अब
भनेछ।
ल, मासु पनि रेडी भयो। अब हाम्रो अचार पनि।
अचार पनि रेडी हुँदैछ। हामी कटिङको लागि दुईजना बसिरहेको।
के छ र?
कटिङ चाहिँ अलिक गर्न आएन कि हामीलाई, यो अलिक जेस।
केही छैन, जस्तो कटिङ होस्, जेसुकै होस्, तर मिठो हुनु पऱ्यो कि। कटिङले कटिङले चाहिँ तनाव दिँदैन, मेरो भनाइ चाहिँ फेरि होइन।
मिठो त हामी
कटिङ चाहिँ जेसुकै होस्।
क्यामेराम्यान म भनेको त के हो?
हल्का मेकअप यहाँ तयार हुँदैछ बहिनीहरूले एक एक साटो। बुढो उठ्नु न।
बुढो ठिक छ।
बुढो सुतिरह।
मम्मीलाई एकचोटि फोन गरौँ।
ल, मम्मीलाई भोलि यति गरिसकेर कल गरौँ न, अनि ढुक्कले बोलौँ, म पनि बोल्छु।
के सक्यो?
यो यहाँ गरिसकेर कि एकचोटि कल गरिहाल्नु त। हामी उता मेरो सासु मम्मीलाई पनि कल गर्नु लागेको छौँ। अघि हामीले कल गर्न भ्याइएन। मैले मेरो चाहिँ हेर्नु, मैले चाहिँ लाएँ। अब हामीले चाहिँ मम्मीलाई, आमालाई भएका, तर मम्मी, मेरो चाहिँ सासूलाई चाहिँ मम्मी भन्छु नि त, त्यही भएर रेडी भइसकेँ म चाहिँ। यति नै हो मेरो मेकअप पनि, यति नै हो। म सजाउने पनि, म आफैलाई सजाउने म यतिकै हो।
म यस्तै हो होइन बुढो, म यतिकै भएको तपाईँलाई मनपर्छ होइन, सिम्पल भएको।
हजुर, अब मलाई चाहिँ
र आरोन चाहिँ हेलो भन, हेलो, के खायो, के खाएको? यहाँ चाहिँ भद्र गोल छ है। यो हल्का उ गरेर सिलाएर साथी हो, हामीले चाहिँ खाना सबै रेडी गरिसकेर मम्मीको लागि चाहिँ हामीले अब के दिन लाग्छ भने यति मात्रै हो हामीले अब यति चारजना पाँचजना है।
अहिले हामी यहाँ भएको।
हामीले चाहिँ मम्मीको लागि एकजोड कुर्ता ल्याइदिएको छौँ। अब मम्मीलाई चाहिँ यहाँ मम्मी चाहिँ उता कोठामा हुनुहुन्छ नि त, हामी चाहिँ दिदीबहिनीले चाहिँ सल्लाह गरेर यहाँ सामान अब मम्मीलाई चाहिँ हामीले यहाँ हेर्नु होला ल्याइदिएको छौँ। यो कुर्ता चाहिँ अब यहाँ हामी बसेकोतिर चाहिँ अब पाउने भनेको यस्तै होइन, अब त्यति ठुलो पसल त्यति ठुलो ऊ पनि छैन, अब जे छ हामीले त्यही किनेर चाहिँ मम्मीलाई चाहिँ दिन लागेको छौँ।
कि बजारै जानु पर्यो पऱ्यो।
कि चाहिँ तलै झर्नु पर्यो, अब हामीसँग त्यत्रो टाइम त छैन, त्यही भएकोले
अनि आमालाई मनपर्ने मनपर्ने, हाम्रो आमालाई मनपर्ने मनपर्ने हामी दिदीबहिनीले चाहिँ सामान किनेको छौँ।
यहाँ आरोनले हल्लाइदियो।
अनि आज चाहिँ आमाहरूको होइन, आमाहरूको स्पेसल डे। अनि संसारमा जति पनि ठाउँमा रहनुभएको आमाहरूको लागि चाहिँ आज हामीले अब सबैलाई सम्मान,
ह्याप्पी
हृदयदेखि नै ह्याप्पी
नमन,
हृदयदेखि happy
mother's day
happy
mother's day
भन्न चाहन्छु।
मदर्स डे। अन्त मेहनती सङ्घर्षशील आमाहरूको लागि। अनि अब आज विशेष आफ्नै आमाको कुरा गर्नुपर्दा चाहिँ हाम्रो प्यारो आमा यति धेरै के अरे यो ठुलो संसारमा जन्म दिएर यो संसार देखाउनु भयो। अब पहिले कति कति दुःख कष्टहरू सहेर होइन, अब हामीलाई यहाँसम्म पुऱ्याउनु भयो।
हामीलाई यो ठाउँमा ल्याइदिनु भएको छ,
अब सबै अब आफ्नो आमा अनि अब संसारमा रहनु भएको सबै आमाहरूको ऋण त कहिले पनि तिर्न सकिँदैन, लाखौँ गुण त कहिले पनि तिर्न सकिँदैन साथीहरू।
दिन सकिँदैन।
त्यही पनि आज आमाको स्पेसल दिनमा अब एउटा माया सम्झना स्वरूप आमालाई चाहिँ यो हाम्रो चिनो होइन भन्दै अब हामीले चाहिँ यति नै।
यति नै हामीले जे छ यतिमै हामीलाई त्यति धेरै अब आमालाई त अब दिन त सकिँदैन, हामीले जे गरे पनि हामीलाई अब यत्रो 9 महिना कोखमा राखेर हामीलाई यति राम्रो संसार देखाइदिनु भएको छ। हामीले त्यति सानो यति छोटो यतिमै अब आमालाई चाहिँ अब आमा त के मान्नुहुन्थ्यो र बिचरा यति लिन पनि हामी दिदीबहिनीले चाहिँ
त्यही पनि पर्दैन होस् मलाई भन्नुहुन्छ नि आमाहरू त।
भनेर आमाहरूले त्यो भन्छ, त्यही पनि हामी दिदीबहिनीले चाहिँ लु नि त बोकायो भन्नुहुन्छ नि त अब आमाहरूले त, त्यही पनि अब हामी
होइन, ऋण बोकायो भारी बोकायो भन्नुहुन्छ।
त्यही पनि आमाको गुण त कहिले पनि तिर्न सकिँदैन।
दिदीबहिनी
कति दुःख कष्ट होइन, कति भोक भोकै रहेर यो ठाउँसम्म रहनुहुने सबै आमाहरूलाई चाहिँ आज धेरै धेरै सम्मान, माया र साथै आशीर्वाद माग्दै होइन, आज चाहिँ अब सानो यसो चिनो हजुरहरूलाई पनि यसो सेयर गरेको छौँ।
भन कान्छी र जन्तरी बहिनीले पनि केही भन्छ, यता माइली
अनि अब के गर्नु, यति हो।
त्यति हो के भन्छ।
यो अनि अब मैले त भनिसकेँ सबैलाई ह्याप्पी मदर्स डे।
मदर्स
हाम्रो त सबैलाई आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे
सबैजना आमा, अब हामी चाहिँ विवाह भएपछि जन्म दिने आमासँगै कर्म दिने सासूहरूलाई पनि सबैलाई यहीँबाट ह्याप्पी मदर्स डे।
यहीँबाट चाहिँ सासूहरूलाई पनि ठुली माइली काइलीको
धेरै माया अनि लामो लामो सम्झना आमाहरू, आमा सासूहरू।
लामो सम्झना आमाहरूलाई, सासु आमा जन्म दिने आमा एउटै आमा हो हाम्रो।
बाबा
अब फादर्स डे भने पनि मदर्स डे भने पनि हाम्रो
मदर्स डे हामी चाहिँ आमा
हाम्रो चाहिँ आमा नै हो।
स्पेसल मदर्स आजकै दिन हो। अनि साथीहरू जतिले पनि हेर्दै हुनुहुन्छ हजुरहरूको आमालाई पनि ह्याप्पी मदर्स डे
मदर्स डे
ल
सबैजनालाई,
सबै सबै
ल साथी हो, हामीले चाहिँ यही केक अर्डर गरेको। अब मम्मीलाई अझै हामी खुवाउँछौँ, विशेष गरी आमालाई।
विशेष गरेर आमाको लागि,
भन दिदीबहिनीहरू सबै हामी
हामी
विशेष गरी
दिदीबहिनीलाई।
सबै आमाको लागि।
आमाको लागि, हाम्रो प्यारी आमा।
अब आमा पनि यहाँ देखाऊँ हामी। आमा ल
आमा आउनुहोस् ल, आमालाई
ल आमा आउनु, ल
आमा आउनु।
आमालाई आज अब म कसरी उठ्नु? आमालाई कहाँ राख्ने? यता
तपाईँ मलाई के भन्नु र, बस्नु न।
बस्नु न।
बनाउन हौ
ए
कहाँ बस्नु? कहाँ? ऊ त्यहाँ।
सबैजना आफ्नो दिदीबहिनी आमा।
अब यस्तो कि अलिक त्यो हो तान्यो अलिक आमा पनि आइसक्नु भयो। अब हामीले चाहिँ अब केक काट्छौँ हामी यहाँ देखाउँ त हाम्रो दिदीबहिनीहरू बुढो माइली यता कान्छी जन्तरी भइहाल्यो, अनि शैली दिदी भइहाल्यो, म काइली भइहालेँ।
ल,
अब हामी सबै दिदीबहिनी छौँ।
सबैजना दिदीबहिनी यता
अनि
चाहिँ सानो सानो भाइ हाम्रो सबैभन्दा मायालु।
पाङटाङहरू पनि छ।
यतिजना मात्रै। अब अरू जहाँ हाम्रो अरू दिदी बहिनीहरूलाई चाहिँ अब जहाँ अब ठुली र
ए यो चाहिँ।
अन्तरी
अन्तरी बहिनी चाहिँ गाउँमै छ, उहाँहरूलाई पनि हामी धेरै मिस गरेको छौँ। मेरो जन्तरी बहिनी ठुलीलाई चाहिँ, र हामी यहाँ भएको दिदीबहिनीले चाहिँ अन्तरी बहिनी कहिले काहीँ मिस्टेक हुन्छ केही। ल नाति बस्ने भयो त्यहाँ, त्यहाँ बस्ने,
नेजनेर छ बस त्यहाँ। उसले त अहिले केक
त्यहाँ बस्ने, यहाँ बस्ने, ल बस बस ल सबै बस, ल आऊ छोरी
बस्ने।
यहाँ हाम्रो सबैभन्दा
चाहिँ बालिमै त। ए मैले बालिदिने क्या आमाले?
आमाले।
आमा आउने होला।
माया हिउचुलीमा चुलीमा हिउँ लड्के
मेरो आमाले गाइदिई पनि हाल्नुभयो तर
आमाको कसलाई
जोबान भन कसलाई दिनु।
अब उहिले मान्छेहरूलाई यस्तै गीतहरू मनपर्छ। यस्तो भयो, यो चाहिँ के भने यो हिउँ जस्तो भयो नि त, अनि त्यही भएर आमाले चाहिँ एक शब्द गाइदिइहाल्नु भयो।
हिउँ चुलीमा हिउँ त हो त नि।
ल अब फेरि हामीले चाहिँ के बिर्स्यौँ भने त्यो खुसियालीमा चक्कु यस्तो हुन्छ क्या साथीहरू, एउटा बिर्सिने एउटाले एउटा बिर्सिने।
आमाको खुसीको चाहिँ नेक्स्ट बस्छ नि त है
हामीले चाहिँ यो खुसीको मोड भनौँ न, अब आमालाई
ला भाइले चाहिँ फेरि ला
उसको आमालाई लगाइदिएको।
नगर न सानो।
अब हामीले चाहिँ फर्स्ट टाइम यसरी आमालाई केक खुवाएर एक केक काटेर खुवाइँदैछ।
उसले नि मदर्स डे बनाएको होला नि त।
फर्स्ट लगी फर्स्ट टाइम।
के अरे यसरी आमासँग त्यो त अब जाने दिन त जाने दिन भयो नि, तर यति दिदी बहिनी मिलेर चाहिँ हामीले फर्स्ट टाइम चाहिँ यसरी आमासँग यो मदर्स डे चाहिँ मनाइयो यसपालि चाहिँ।
फर्स्ट टाइम त होइन अस्ति। यसपटक चाहिँ हामी पाँचजना दिदीबहिनी आमाको साथमा भएको यो साल चाहिँ।
अब अर्को अझै दुई बहिनी छ, फेरि अर्को साल चाहिँ सबै सात बहिनी अनि एउटा दाइ हुनुहुन्छ हाम्रो एउटै मात्रै, अब फ्यामिलीसँग मनाउन पाऊँ भन्दै लु
दही आउनु बाँकी नै छ भन न।
आज माइलीले तिमीले
आज चाहिँ अब माइलीले नि केक काटेर खुवाइदिनु होला भन्ने अनुरोध।
होइन है, होइन, जसले काट्दा पनि हुन्छ कति
अगाडि
होइन, आमालाई हामीले काटेर खुवाउने हो नि त।
काट न, मलाई काट भन्छु, कता काट्नु?
काटिदेऊ न त काहीँले चाहिँ। के अरे यो पनि खान मिल्छ, यो स्प्रे गरेको?
यो चाहिँ पुछ्नु पर्छ होला।
स्प्रे गरेको बाँड्नु त एकछिन मिल्छ?
के हुँदैन,
के गर्नु यो?
अब लागि त गयो, के छ होला।
हुन्छ कि अब त्यो बर्थडेमा नि त्यस्तै गर्छ नि।
हुन्छ।
तर अब यस्तो साथीहरू ठिकै छ, हामीले चाहिँ अब
क्ल्याप गर।
म काटिदिन्छु है त।
ह्याप्पी मदर्स डे होइन, उसलाई त ह्याप्पी मदर्स डे भन्दैछ।
यस्तो अब पहिला आमालाई खुवाइहाल्छौँ अनि त्यसलाखेरि चाहिँ
त्यो ह्याप्पी मदर्स डे चाहिँ खोइ त
उडाइदियो।
हो त्यो। ए
चक्लेट हो भन्छु। ह्याप्पी बर्थडे टु you भन्दैछ मेरो छोराले।
कति
सानै काट्दिनँ
उसलाई दिन्छ।
अब दिदी दिने हुन्छ।
आमा टिका म चाहिँ लगाइदिँदैछु। ह्याप्पी मदर्स डे।
मलाई नि हालिदिनु रे।
मेरो आमाको आयु लामो होस्, 120 वर्ष बाँचोस्, सधैँभरि
सधैँभरि खुसी
ल ल ल
खुसी रहनु।
रहनु।
नानी, तपाईँको आशीर्वाद।
हामीले कहिलेकाहीँ प्याच पुछ भने पनि अलिअलि।
हजुर, तिमीले मम्मीलाई खुवाउने, ऊहरूले पनि मम्मीलाई खुवाउने, तपाईँले खुवाउनु पर्दैन।
म चाहिँ ए
यो त्यसो भए सबै खानु।
त्यही ले ल्याऊ, म खुवाइदिन्छु यसले नै।
ए अँ
अब एउटै के न जसले पनि खेर पार्ने। ल
साइनले
एकछिन न, हेत्तेरी। ह्याप्पी मदर्स डे आमा, सधैँ खुसी भइरहनु, छोरीहरूको आशीर्वाद लागोस्।
आशीर्वाद, छोरीहरूले सही कुरा भन्दा
आरोलाई चाहिँ पहिले देऊ न,
ल म दिन्छु, ल तिमी खुवाइदेऊ,
नरिसाउनु।
आरोलाई चाहिँ देऊ न।
आरोले पनि तिमीलाई खुवाइदियोस्। पख, पेपर ल्याउँदा उ त्यहाँ छ वर्षा, त्यो मुनि पख है। ल ल ल ल, उ त्यो काटिदेऊ त, बच्चाहरू भएपछि यस्तो। मैले त्यो काटेर होइन, त्यो ऊ भित्र छ नानी, त्यो भित्र,
अब
यसमा दिने होला नि त।
धेरै धन सम्पत्ति भन्दा पनि आमाको आँखामा आँसु चाहिँ सकभर कहिले पनि देख्न नपरोस्।
त्यो मुनि हो, त्यही
पेपर चाहिँ छैन हौ यहाँ।
त्यही भित्र छ।
यहाँ चाहिँ छ, आँखामा आँसु नआओस् भनेको।
नभनेको आजकै दिन पो त,
अनि आजकै दिन किन यो खुसीको आँसु हो, त्यही त हो। अब त्यही त हो, धेरै धन सम्पत्ति संसारभरिको खुसी भन्दा पनि आफ्नो आमा बाउलाई चाहिँ आँखामा आँसु पर्न न अवस्था, त्यस्तो अवस्था नपार्नु नै ठुलो कुरा हो। जान अन्जानमा त्यस्तो हुन्छ, तर अब त्यही हो।
आजकै दिनमा पऱ्यो फेरि।
हस्
त फकाउनु पनि जान्नु पर्यो। अब कसलाई
लु देऊ न त्यो सबै
अब बुनहरूले लगाइदियोस् न, वर्षा मौसम
बुनाऊ
बसा लु खाऊ तिमी।
म लगाइदिइहाल्छु नि। लु नेजेन साथी अब मम्मीलाई खुवाइदिनु।
नरुनु भएको त त्यस
एकछिन पर्ख न मलाई त अहिले।
नमस्कार, मेरो साथी छोरीमा, तर मलाई यति मलाई किन माया गरेको होला, तर किन के मलाई दुःख लाग्यो। मलाई त्यो साथी छोरी मलाई खुसी लाग्यो।
खुसी छु भन्नु न।
त्यो ल्याउ न यता।
मेरो नाता नातिनीहरू यत्रो छ होइन, मेरो साथी छोरीमा एउटा छोरा अहिले आउँदैछ,
होइन
बुहारी पनि आउँदैछ।
बुहारी पनि आउनु खोज्दैछ, आउँदैछ भनौँ न होइन। तर किनकि आज औँसीको दिन मलाई यो छोरी मलाई खुसी मनले मलाई गरेको है। नमस्कार।
मेरो दुईटा छोरीहरू उतै छ, त्यो पनि भनिदिनु।
सबैलाई धेरै आशीर्वाद भन्नु न।
अब ए सबै धेरै आशीर्वाद
त्यो भनेको।
मेरो छोराछोरी आमा नउठ्दा हुन्छ हो, नउठ्दा
जय चेलाहरू अब हुनु बाँकी छ, के गर्छ, मलाई आँसु लाग्यो किनकि मलाई दुःख लाग्यो यत्रो छोरी मलाई गर्दाखेरि।
लु बहिनीहरूले बस्नु। लु
अब लु वर्षा मौसम
मेरो बुद्धि पुगेन नि त।
लु आऊ मौसम कान्छी आऊ, त्यही देऊ लु, त्यही मौसम।
यहीँबाट यहीँबाट यही देऊ न, काट्नु पर्दैन।
मौसम हेमाको एन्टर भइसक्यो।
भाग्यमानी सबैसँग यसरी खानु पाऊँ।
हुन्छ आमा, ह्याप्पी मदर्स डे।
लु लेजेन्डरी आऊ यहाँ। लु बच्चा माइली, अब तिम्रो छोरी छोराले खुवाउँछ।
सु अब मेरो एन्टर हुन्छ यहाँ।
लु
क्या।
खोइ त नेजिलले ह्याप्पी
ह्याप्पी मदर्स डे भनेको।
happy
मदर्स डे भनेको।
भनिसके।
Mother's Day भन।
Thank you छोरा। अनि अरू अब गुन्ला देऊ ल, मुइसकेपछि
बोल्नुलाई नेजिल नेलिसा
आउन।
हिजो त स्कुलबाट आउने बित्तिकै
Thank you छोरी।
हेलो ताली नेलिसा नेजिलले।
किन म चाहिँ यही खाइदिन्छु।
आमालाई यसरी नै माया गर्नु नेजिल नेलिसा।
अब यहाँ लु लु, अब यहाँ हेर्नु है, अब साइली दिदीको छोराले उसको मम्मीलाई खुवाउँछ।
अब आरोनले दिन्न, आरोन।
खिचा अहिले
ल लु, मम्मीलाई दिनु पहिला, मम्मीलाई।
सानो मलाई, सानो मलाई, मलाई
आमालाई नानी आमा
यहाँ हेर्नु ला, मम्मीलाई भन्छ छोरा, मम्मीलाई।
छोरा मलाई देऊ ला।
अब यस्तो छ हेर्नु त, त्यहाँ उसको कुनै बुद्धि छैन।
के गर्नु, बिचरा बुद्धि छैन नि त
ठिकै छ लु।
छोरा मलाई ह्याप्पी मदर्स डे भन।
ऊ छ्यामालाई खुवाइदेऊ अब नेरिसाले
नानी आमालाई।
हजुर भन त, ह्याप्पी मदर्स डे भन त।
खुवाइदेऊ छोरा, मम्मीलाई प्लिज देऊ बाले, आज खुवाउने दिन हो, देऊ मम्मीलाई।
आ आ आ गर त मलाई। आ आ
छोरी गएर खुवाइदेऊ न
दिन्छ त्यसले।
यहाँ देखाउनु त, यहाँ आउनु त, आरोनको अवस्था हेर्नु पऱ्यो, यहाँ आउनु त।
एउटा।
खुवाउ पहिला मम्मीलाई अलिकति देऊ।
आ छोरा
ऊ आफै आँ गरेर खान्छ।
ल अब छोराले नखुवाए पनि यहाँ चाहिँ माइली दिदीको वाह,
उसले त वाउ
वाह,
टिका टिका नानी, टिका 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 नानी।
टिका लगाइदेऊ, टिका लगाइदेऊ आफू। ल
या टिका लगाइदेऊ।
ल,
ऊ पनि हाँसेर हुलुक्के गयो फेरि।
छोरा भनेको छोरी के गर्ने आफ्नो आमाहरूलाई।
बाहिर लाग्नु खोज्दैछ।
हेर्ने नेलिसाले
यहाँ मलाई टिकी लगाइदेऊ,
ओहो।
कति कुरा बुझ्छ।
टिकी
कुरा बुझ्ने। यहाँ सुन्नु है, मैले उसको उसले नखुवाएर चाहिँ छोरीले खुवाइदेऊ भनेको नि, उसले खुवाएको क्या।
टिकी यहाँ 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 टिका लगाइदिएको यहाँ हेर न।
ल ल ए ल ल, सबैमा ल ल।
ताली आउनुहोस् मिलो छोला।
आऊ वर्ष बुर्सा हामीलाई यही अलिअलि खुवाइदेऊ, ल थोरै खुवाइदेऊ मलाई।
बुढी भयो। ल दिनु, म पहिला पढ्छु।
आऊ ल,
मलाई आज दिएको
एक साइड भयो।
तँ मलाई देऊ, आउ त माइली।
टिका टिका त नहालिदेऊ।
छोरा मलाई, छ्यामा मलाई आ छोरा मलाई आ मम्मीलाई आ
वर्षा आउन, नेजुले टिका लगाइदिन्छ नि।
ऊ मलाई
Thank you छोरा।
आरोलाई दिएको
मलाई पनि
कोकुला चाहिँ
छ्यामालाई पनि
छ्यामालाई
कोकुला त कोकुला चाहिँ लानुपर्ने कोकुला।
मलाई खुवाइदियो मलाई। ल ल
ल।
नेलिसा त्यहाँ छोरा त, छोरा त टिका यता खिच्नु लाउन हौ कान्छालाई।
भाग्यमानी हुनु है नानी। हो, भाग्यमानी मेरो छोरा,
टिका हाले
यहाँ हल्का
भाग्यमानी मेरो नाति भाग्यमानी छ।
कान्छा। लु बजुलाई,
यता
बजुला खाऊ।
बजुलाई खाऊ।
बोजूलाई खुवाएको देखाउनु त नातिले।
यही हो।
कोकुलाई।
ए दादा खुवाइसकिसक्यो।
हो,
Thank you.
ल अब
देखाइदेऊ।
ल है,
ए वा, thank you छोरा।
धन्य छोरा घस्यौ न नानी, के साह्रो घसेको हुन त हो।
हुन्छ हुन्छ, छोराको मायाले होइन आज।
ल यस्तो हामीले चाहिँ फेरि ल्या कस्तो भयो भने के खुवाउँदै यो सामान चाहिँ आमालाई दिनु बिर्स्यौँ कि, यो चाहिँ सबै आमाको लागि ल आमा।
तर आज
खोइ नेसा।
छोरा यो चाहिँ यस्तो के, अब हामीले चाहिँ केक मात्रै काटेर एकछिन केक मात्रै काटेर चाहिँ
छोरा अरूलाई
यता आऊ नानी।
त्यतिकै आमालाई खुवायौँ, तर यो सामान चाहिँ हामीले दिन बिर्स्यौँ। यो सबै चाहिँ आमाको लागि हो सामान होइन।
हाम्रो आमाको लागि
अब यस्तो के, अब यहाँ चाहिँ बच्चाहरू पनि छ, धेरै हल्लाहरू पनि छ।
कति।
ल आज चाहिँ अब हामीले चाहिँ भिडियो चाहिँ यतिकै यतिसम्म मात्रै।
हाम्रो प्यारी आमा हामीलाई जन्म
अब खानाहरूसँग हामी खान्छौँ। अब मम्मीलाई हामीले खुवाउने चिजहरू खुवाइसक्यौँ होइन। हजुर मलाई कहिले पनि भन्दैछ।
धेरै माया संसार देखाउनु भयो हामीलाई।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, किनभने अब यहाँ धेरै हल्ला बच्चाहरू भएकोले चाहिँ हामीले भिडियो यति नै बनाउने भयो।
हजुर
अब सबैले बाई बाई आमा, यता बाई बाई गरिदिने सबैलाई।
बाई बाई गरिदेऊ।
Bye